आजबाट मेरो बहिनी देवकीको हात सुम्पिएर अझ नजिकको बनेको छु।
देवकी
आज उपरान्त मेरो बहिनी देवकीलाई हालै पुण्य मानै पास।
ठाउँ नै रहेछ भिडियो बनाउनु।
वसुदेव, जसरी हाम्रो मित्रता थियो त्योभन्दा प्रगाढ हाम्रो सम्बन्धले रहनेछ। आउनुहोस्, आज म हजुरको दरबारसम्म आफै पुर्याउन जानेछु। आज यो चराचर जगतले देख्नेछ कि कंसले आफ्नो बहिनी देवकीको विवाह कति धुमधामसँग गरेको छ भनेर।
हे महाराज कंस, आज तिमी जति खुसी भएर जसको विवाह गरेर जसलाई तिमी पुर्याउन जाँदैछौ, तिमी खुसी हुँदैछौ, कसैको कोखबाट जन्मिएको आठौँ सन्तानले तिम्रो अन्त्य गर्नेछ, उसैको आठौँ सन्तानबाट तिम्रो वध हुनेछ।
ए चलिया, माथि लुकेर किन मलाई प्रहार गर्दैछस्? यदि तेरो आँट छ भने मेरो सामुन्ने आ। ए वसुदेव, तपाईँले पनि सुन्नुभएको होला आकाशवाणीले के भनिरहेको छ।
हे महाराज, यो आकाशवाणी मिथ्या पनि त हुन सक्छ। थाहा छैन कसैले छलेर हामीलाई झुटो बोलिरहेको छ कि। हामी दुईजनाको सम्बन्धप्रति ईर्ष्या गर्नेहरू धेरै छन् महाराज। त्यसैले कसैले हामी दुईजनाको सम्बन्धलाई टुटाउनको लागि मिथ्या वचन बोलेको हुन सक्छ।
वसुदेव, आकाशवाणी कहिल्यै पनि झुटो हुँदैन। त्यसैले जसको कोखबाट मेरो मृत्यु जन्मनेछ, आज त्यसैलाई वध गरिदिनेछु। तब वसुदेव, न रहन्छ बाँस न बच्छ बाँसुरी।
महाराज, के भन्दै हुनुहुन्छ हजुर यस्तो? हजुरको यस्तो प्यारो बहिनी भर्खर त हजुरले विवाह गरेर विदाई गरेर पुर्याउँदै जाँदै हुनुहुन्थ्यो, अहिले हजुर आफ्नै हातबाट उहाँको वध गर्ने कुरा गर्दै हुनुहुन्छ। यो मिथ्या वचन नबोल्नुहोस्, यो कुकर्म नगर्नुहोस् महाराज।
वसुदेव, म कुनै पनि हालतमा मृत्यु स्वीकार गर्न सक्दिनँ। त्यसैले यो कुलङ्गारीलाई यही टुक्रा टुक्रा पारिदिनेछु। त्यसैले तपाईँ मेरो बाटोमा तगारो नबन्नुहोस्। यो कुलङ्गारीलाई म यही तरबारले।
हे महाराज, केही समय अगाडि उहाँ तपाईँको बहिनी मात्र हुनुहुन्थ्यो, तर अहिले मेरो अर्धाङ्गिनी हो, मेरो धर्मपत्नी हो। यो माथि तपाईँले आक्रमण गर्न पाउनुहुन्न। म हजुरलाई अनुरोध गर्दछु, यो दुष्प्रयास नगर्नुहोस्, मेरो बिन्ती मान्नुहोस् महाराज।
वसुदेव, तपाईँ मेरो परम मित्र भएर मैले राम्रो शब्दले सम्झाइरहेको छु। कुनै पनि हालतमा यो कुलङ्गारी मर्नै पर्छ।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कान्त कंसले तरबार घुमायो, पहिले कान्त कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कान्त कंसले तरबार घुमायो, पहिले कान्त कंसले तरबार घुमायो।
मैले भनेको मानौ, यो कुलङ्गारीलाई मलाई तिम्रो प्राण बक्सिदिनेछु।
वासुदेव देवकीलाई ल्याएर रथमा राखी, भन्न थाल्यो त्यो कंसले राखेर बाँकी।
भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो।
सुन्नु, आफ्नो प्राणको रक्षा चाहन्छ भने कुलङ्गार्नीलाई मलाई सुम्पिएर यहाँबाट भाग्नु।
आँखा खोली सुन्न साथ कंस चकित भयो, तरबार झिकी देवकी गयो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो।
ओइ झन्डै त्यहाँ उठ्या भए हुन्थ्यो। हँ? उठ्या भए हुन्थ्यो क्या त्यहाँ। ओइ झन्डै लागेको थियो यार।
आफ्नो खाना नजिकको खबर सुनेर, आफ्नो खाना नजिकको खबर सुनेर भन्न लाग्यो कंसासुरले मनमा नै गानेर।
त्यो कुसुम होइन त्यो।
कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो। घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो, पहिले कता कंसले तरबार घुमायो।
एकछिन होस्, एकछिन एकैछिन अब।
भन्नुहुन्छ वासुदेव दुवै हात जोडेर, भन्नुहुन्छ वासुदेव दुवै हात जोडे, हजुरलाई बुझाउँछु सबै छोरा छोरी, हजुरलाई नै बुझाउँछु सबै छोरा छोरी। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, कंसले तरबार घुमायो, कहिले कता कंसले तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, कहिले कता कंसले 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 तरबार घुमायो।
महाराज, हजुरलाई विवाह गरेर बिन्ती गर्छु,
नयाँ अब नयाँ हुन्छ।
देवकीको प्राण नलिनुहोस्।
वासुदेव, यो के भन्दै हुनुहुन्छ तपाईँले?
महाराज,
आज जसरी भए पनि यो कुलङ्गार्नी मर्नुपर्छ।
महाराज, आकाशवाणीले भनेअनुसार हजुरलाई देवकीदेखि खतरा छैन। देवकीदेखि उहाँले जन्मिने एउटा सन्तानबाट हजुरलाई खतरा हो। यसर्थ देवकीका कुलबाट जति पनि सन्तानहरू जन्मिन्छन् ती सबै सन्तानहरू म हजुरलाई ल्याएर बुझाउनेछु। तर बिन्ती छ मेरो, देवकीलाई नमार्नुहोस् महाराज, देवकीलाई नमार्नुहोस्।
वासुदेव, तिमी सत्यवादी छौ।
यदि यो कुलङ्गारीको गर्भबाट जन्मिएको हरेक बच्चा मलाई दिन्छौ भने मात्रै यो अलक्षणाको प्राण दान दिनेछु। यदि यो पनि गर्न सक्नु भएन भने तपाईँलाई पनि।
म हजुरलाई वचन दिन्छु, देवकीको कोखबाट जति पनि सन्तानहरू जन्मनेछन् म प्रत्येक सन्तान हजुरलाई ल्याएर बुझाउनेछु, हजुरलाई अर्पण गर्नेछु। तर मेरो बिन्ती छ, मेरो पत्नी, मेरो धर्मपत्नीलाई नमारेपछि नहेर्नुहोस्, देवकीको प्राण दान गर्नुहोस्।
ठिक छ बस्ने, यदि त्यसो हो भने दुवैजना मेरो कारागारमा बस्नुपर्नेछ। जबसम्म आठौँ सन्तानको जन्म हुँदैन तबसम्म यो तपाईँहरूको दुवैजना मेरो कारागारमा बस्नुपर्नेछ।
हुन्छ हजुर, हुन्छ।
आउनुहोस्,
कस्तो आएको छ।
आउनुहोस् बस्ने। महाराजको बाटो छोरा,